नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणबाट नेपालमा भारतीय लगानीको वातावरण निर्माण हुने निजी क्षेत्रको विश्वास। भ्रमणलाई उपलब्धिमूलक बनाउन सक्नुपर्ने अध्यक्ष मुरारकाको भनाई। बैंक तथा वित्तीय संस्थाको कर्जाको ब्याजदर वृद्धि गरेको प्रति निजी क्षेत्रको असन्तुष्टि, ब्याजदर बढाउनु जायज नभएको भन्दै राष्ट्र बैंक समक्ष उजुरी गर्ने तयारी। चाडपर्वको अवसरमा सरकारी बजार अनुगमन फितलो हुँदा सर्वसाधारण उपभोक्ता महँगीको मारमा, बजार अनुगमन फितलो भएको गुनासो। कैलालीका वृद्धहरू कठिन श्रममा जुट्न बाध्य, दुर्गम ग्रामीण क्षेत्रका वृद्धहरू गिट्टी कुटेर जीवन जिउन बाध्य हुँदा राज्यको सामाजिक सुरक्षाको अवस्था कमजोर बन्दै। र पूर्वदेखि पश्चिमसम्मका नेपालीलाई जोड्ने पहाडी सूत्र सुरुवातमै कमजोर, मध्य पहाडी लोकमार्गको कालो पत्रे कमजोर भएको स्थानीयवासीको गुनासो। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणबाट नेपालमा भारतीय लगानीको वातावरण निर्माण हुने र विस्तार हुने विश्वास निजी क्षेत्रले गरेको छ। 18 वर्षपछि हुन लागेको भारतको राष्ट्रपतिको नेपाल भ्रमणबाट दुई देशबीचको विश्वास र मित्रता बढ्ने हुँदा यसबाट निजी क्षेत्रको लगानी पनि विस्तार हुने विश्वास गरिएको छ।
भारतको राष्ट्रपतिको भ्रमणबाट नेपाल र भारतबीच लगानी, आर्थिक विकास र द्विपक्षीय व्यापार अभिवृद्धि हुने विश्वास निजी क्षेत्रको रहेको छ। नेपालमा पछिल्ला दिनहरूमा भारतीय लगानी बढ्न सकेको छैन। भारतको राष्ट्रपतिको नेपाल भ्रमणबाट भारतीय लगानीकर्ताको विश्वास बढ्ने र द्विपक्षीय लगानी समेत विस्तार हुने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले बताउनुभयो। अध्यक्ष मुरारकाले नेपाल र भारतबीच नेपाली वस्तुलाई भारतमा निर्यात गर्दा आयात महसुल नलाग्ने भएको हुँदा भारतीय राष्ट्रपतिको भ्रमणले रोकिएको भारतीय लगानीमा समेत थप बल पुग्ने बताउनुभयो। पछिल्लो पटक नेपाली वस्तुको भारतमा सहज निर्यात हुन सकेको छैन। नेपाली वस्तुलाई भारतीय बजारमा हुने गरेको अवरोध हटाउनु पर्ने माग नेपालको निजी क्षेत्रले गर्दै आएको छ। पछिल्लो पटक नेपालको भारतसँगको व्यापार घाटा बढेको छ भने भारतीय आयात बढेको छ, तर नेपाली वस्तुको भारततर्फको निर्यात भने खस्कँदो अवस्थामा रहेको छ। नेपालमा संविधान जारी भए लगत्तै नाकाबन्दी, मधेस आन्दोलनपछि बिग्रिएको नेपाल भारत सम्बन्धलाई मित्रतामा परिणत गर्ने राष्ट्रपतिको यो भ्रमणले भारतीय लगानीलाई सहज र विश्वासको वातावरण निर्माण गर्न सकेको अवस्थामा नेपालको उपलब्धि हुने उद्योग वाणिज्य महासंघका अध्यक्ष मुरारकाको भनाइ छ। नेपाली पक्षले राष्ट्रपतिलाई नेपालमा लगानीको वातावरण र विश्वासको सन्देश दिन सक्नुपर्ने उद्यमी व्यवसायीको धारणा रहेको छ। नेपालको राजनीति तथा आर्थिक पक्षको राम्रो जानकार समेत रहेका पूर्व अर्थमन्त्री राष्ट्रपति मुखर्जीको भ्रमणबाट नेपालको निजी क्षेत्रले आर्थिक तथा निजी क्षेत्रका मुद्दाहरूलाई उठाउने महत्त्वपूर्ण अवसरको रूपमा लिएको छ।
बैंक तथा वित्तीय संस्थाहरूले वृद्धि गरेको कर्जाको ब्याजदरप्रति निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले विरोध गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजको वृद्धि गर्नु भनेको आर्थिक अपराध भएको भन्दै निजी क्षेत्रका संस्थाहरूले विरोध गरेका छन्। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले बैंक तथा वित्तीय संस्थाहरूले एकलौटी तरिकाले कर्जाको ब्याजदर वृद्धि गरेको भन्दै आपत्ति जनाएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर बढाएर निजी क्षेत्रको लगानीको वातावरणलाई निरुत्साहित बनाएको उद्यमी व्यवसायको गुनासो छ। बैंक तथा वित्तीय संस्थाहरूले गरेको एकलौटी ब्याजदर वृद्धिको विरोधमा उद्यमी व्यवसायीहरूले नेपाल राष्ट्र बैंक समक्ष ज्ञापन पत्र बुझाउने तयारी गरेका छन्। व्यवसायीहरूले बैंकको निर्णयको विरोध समेत गरेका छन्। सरकारले बजार अनुगमन प्रभावकारी बनाउन नसकेको कारण यसपटकको तिहारमा पनि बजारमा फलफूल, मिठाई, मसलाजन्य वस्तुहरूको मूल्य व्यापारीहरूले मनलाग्दी तरिकाबाट वृद्धि गरेको उपभोक्ताको गुनासो रहेको छ।
सरकारले बजार अनुगमन प्रभावकारी बनाउन नसकेको कारण यसपटकको तिहारमा पनि बजारमा फलफूल, मिठाई, मसलाजन्य वस्तुहरूको मूल्य व्यापारीहरूले मनलाग्दी तरिकाबाट वृद्धि गरेको उपभोक्ताको गुनासो रहेको छ। सरकारले तिहार तथा छठ पर्वको अवसरमा बजारमा प्रभावकारी अनुगमन गर्ने भने तापनि सरकारको कमजोरी अनुगमनको कारण सर्वसाधारण उपभोक्ता मर्कामा परेको उपभोक्ताको गुनासो रहेको छ। आपूर्ति व्यवस्थापन विभागका निर्देशक लक्ष्मण श्रेष्ठले तिहारको बिदामा पनि बजार अनुगमन हुने बताउनु भएको थियो।
निरन्तर हाम्रो काम हो, चाडबाडलाई मात्र लक्षित गरेर होइन। हामी चाहिँ वर्षैभरि बजार अनुगमन गर्छौँ र चाडबाडको क्रममा चाहिँ हामी विशेष फोकस भएर धेरै चाहिँ हाम्रा टोलीहरू परिचालन हुन्छन्। यही क्रममा चाहिँ हामीले साउनमा नि गऱ्यौँ, भदौमा पनि विशेष परिचालन गऱ्यौँ, असोजमा नि गऱ्यौँ। अहिले अस्तिदेखि पनि हाम्रो बजारमा 7वटा टोलीहरू गइरहेको छ।
तर बजारमा अनुगमनको कुनै पनि संकेत उपभोक्ताले गर्न सकेका छैनन्। सरकारी बजार अनुगमनको कमजोरीको कारण बजारमा व्यापारीहरूले नाजायज फाइदा उठाइरहेको गुनासो उपभोक्ता अधिकार कर्मीहरूको छ।
अब 15 दिनमा सडेको मिठाई भए त सडिहाल्यो, तर खान योग्य मिठाई रहेछ भने त्यो सड्छ र त्यसले गर्दा व्यवसायको अधिकारमा आघात पर्छ। भन्दा यस्तो किसिमको नियामक निकायबाट हामीले प्रभावकारी अनुगमनको आशा कसरी राख्ने? जुन यो अहिलेको प्रक्रिया छ, जस्तो अहिले आपूर्ति व्यवस्थापन विभागले अनुगमन गर्छ, खाद्यको मुद्दा हो भने उसले खाद्यलाई पठाउँछ र त्यो मिठाई स्याम्पल लिएर खाद्य प्रविधिमा जाँच्न पठाइन्छ। त्यो जाँच्ने रिपोर्ट 15 दिनमा आएपछि हामीले यस प्रकारको अनुगमनबाट कसरी परिणामको आशा राख्ने? हाम्रो फरक मत यहीँनिर हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले बजार अनुगमन प्रभावकारी गर्न गत साउन महिनामा नै निर्देशन दिनुभएको थियो। तर पछिल्ला दिनमा बजार अनुगमन फितलो बन्दै गएको उपभोक्ताको गुनासो छ।
आफ्ना सन्तान र परिवारले राम्रो हेरचाह र सुरक्षा प्रदान गरून् भन्ने चाहना कुन अभिभावकको हुँदैन र? उमेरले नेटो काटेपछि बेसहारा हुनु र अरूको भर पर्नु हरेक वृद्ध वृद्धाका लागि बाध्यता मात्र नभई आवश्यकता पनि हो। बुढेसकालमा अशक्त बनेका बेला आफ्ना सन्तान र परिवारजनको आड भरोसा चाहनु वृद्ध वृद्धको लागि सामान्य अधिकार नै हो। तर तिनै डाँडा माथिको घाम भएका वृद्ध वृद्धाहरू परिवारको अपहेलनासँग जुझ्दै सडक किनारमा गिटी कुट्नु कम्ती दुःखदायी हुँदैन र? आम्दानीको स्रोत नहुँदा र परिवारले साथ नदिँदा उनीहरू यस्तै बाध्यताबाट जुझिरहेका छन्। एक रिपोर्ट।
अत्तरिया नगरपालिका वडा नम्बर 8 हुँदै बग्ने खुटिया नदी किनारमा जीविकोपार्जनका लागि वृद्ध वृद्धाहरू दिनहुँ जसो गिटी कुटिरहेका छन्। जन्म दिने छोराछोरीहरूको बेवास्ताका कारण वृद्ध वृद्धाहरूले जीवन निर्वाहको मुख्य स्रोत जुटाउन गिटी कुट्नु परेको हो। नुन तेल किन्नकै लागि पैसाको जोहो गर्न करिब दर्जनको संख्यामा 70 वर्षभन्दा बढी उमेरका महिला तथा पुरुषहरूको दिनचर्या बिहान सूर्य देखिनु अघिदेखि साँझ आँखाले देख्न सकेसम्म यसरी नै चलिरहेको छ।
नुन पाए खुसी न खुसी पाए नुन नै बासा कुटो भोलि के खाउँ, भोलि कुटो बासा के खाउँछ, केही छैन हजुर। न अब त्यो के समस्या भन्नु, त्यति हो हाम्रो घर बासो छैन, त्यति नानो घर लाउने थाउलो छ। दिउँसोभरि कुटबाट बाहिर गएर भोगै पर्नु परेको छ कहिले।
कति गाडो गाडा ढुङ्गा लाउनु पऱ्यो, आँखा लाउँछ, चुट हात गोडा थिचिन्छन् या औँसला पड्डाछन्, धेरै दुःख हो।
जीवनको उत्तरार्धमा पेट पाल्नकै लागि वृद्ध वृद्धाहरू दैनिक खुटिया किनारमा गिटी कुट्न बाध्य बनेका छन्। उनीहरूले गिटी कुटेर आउने धेरथोर पैसाले आफ्नो दैनिक खर्च चलाउनु परेको छ। आम्दानीको अन्य स्रोत नहुँदा छाक टार्नका लागि नजिकै रहेको खोलाबाट ढुङ्गा बोकेर ल्याउने र किनारमा कुट्नुपर्ने उनीहरूको बाध्यता छ।
कमाइ अब हिउँदभरि गरेपछि खर्च पानी चल्छ, गर्ने मान्छेले त अलि पनि बनाउँछ त, अब नगर्नेले।
जन्म दिने छोराछोरीहरूको बेवास्ताका कारण वृद्ध वृद्धाहरूले जीवनको उत्तरार्धमा निर्वाहका लागि गिटी कुट्नु निकै पीडादायी बनेको उनीहरू स्वयंको अनुभव पनि छ। ज्येष्ठ नागरिक सम्बन्धी बनेका ऐन कानून तथा नीति नियमको कार्यान्वयनको अभावमा वृद्ध वृद्धाहरू यसरी जोखिमयुक्त काम गर्न बाध्य बनेका छन्। अर्कोतर्फ समाज शिक्षित बन्दै गएको मानिए पनि मानिसहरू व्यक्तिवादी बन्दा र अभिभावकप्रतिको जिम्मेवारी बोध कम हुँदा निम्तने यस्तो परिस्थिति आफैमा निकै दुःखदायी हो। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी प्रसङ्ग। मध्य पहाडी लोकमार्ग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीलाई जोड्ने पहाडी सूत्र पनि हो। पहाडै पहाड नेपाललाई सडकबाट बाँध्ने गरी अघि सारिएको यो आयोजनालाई राष्ट्र गौरवको आयोजनाभित्र पनि समेटिएको छ। तर लाजमर्दो पक्ष यो हो कि यो लोकमार्गको निर्माणको सुरुवातमा नै गम्भीर गल्तीहरू देखिएका छन्। तर गल्तीलाई स्वीकार्ने भन्दा पनि आरोप प्रत्यारोप सुरु भएको छ। एक रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग निर्माणको क्रममा कालोपत्रे सडक निर्माण भएको 2 महिना नहुँदै भत्किन थालेको छ। लोकमार्गको पूर्वीय खण्ड फिदिम स्थित जोडसालदेखि तमर नदीसम्मको कालोपत्रे सडक निर्माण सम्पन्न भएको स्थानहरूमा भत्किएको हो। निर्माण कम्पनीले आफ्नो कमजोरलाई ढाकछेप गर्न भत्किएको ठाउँमा गिटीले पुरेका छन्। कालोपत्रे सडक निर्माण भइसकेको स्थानमा 2 दर्जनभन्दा बढी स्थानहरूमा सडक चिरा परेका छन्। निर्माण कम्पनीले गुणस्तरीय सामानको प्रयोग गरेपछि सडक भत्किएको स्थानीयवासी तथा सरकारवाला पक्षको गुनासो छ।
के लडी गएको थिएन, अलिकति चर्किएको थियो।
कालोपत्रे सडक भत्किएकोमा सांसद तथा सबै निकायबाट चासो र प्रतिक्रिया आएको छ। मध्यपहाडी लोकमार्ग पूर्वी खण्ड काठमाडौँ र जिल्ला प्रशासनबाट भत्किएको सडक सुधार गर्न निर्देशन समेत भइसकेको छ। निर्माण कार्यको गति र गुणस्तरमा सुधार गर्न निरन्तर अनुगमनको कार्य भइरहेको सम्बन्धित निकायले बताउँदै आए तापनि भत्किएको सडक नबनाएर ढाकछेप गर्न गिटीले पुर्ने काम निर्माण पक्षले गर्ने गरेका छन्। आफ्नो कारण नभएको भन्दै निर्माण पक्षबाट भत्किएको सडक नबनाउने समेत बताइरहेका छन्। मध्यपहाडी लोकमार्ग पूर्वी खण्ड काठमाडौँ जिम्मेवार हुनुपर्ने निर्माणकर्ताको दावी छ।
आयोजना ह्यान्डओभर भइसकेको अवस्थामा छैन, यो चालु नै छ। त्यो भएको हुनाले यस विषयमा चाहिँ आयोजना प्रमुखले नै आएर चाहिँ ठेकेदारलाई निर्देशन दिइसकेको अवस्था छ। यो त्यस्तो भयो भने चाहिँ तिनीहरू चाहिँ यो अहिले उनीहरू त दायित्वबाट मुक्त हुँदैन।
पीएस र एक्थुवाङ निर्माण कम्पनीको जोइन्ट भेन्चरमा 11 किलोमिटर कालोपत्रे सडक 30 करोड 48 लाखमा निर्माण हुने भएको छ। पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झोलाल घाटसम्मको 1580 किलोमिटरको सडकमध्ये मध्यपहाडी लोकमार्गको पूर्वीय खण्डमा 680 किलोमिटर पर्ने गर्दछ। न्युज 24 टेलिभिजनका लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।
तिहार पर्वमा सेलरोटीको महत्व निकै बढी छ। तिहारमा सर्वसाधारणले सेलरोटीलाई महत्वका साथ मिठाईको परिकारमा पकाउने गर्छन्। तर सेलरोटीमा प्रयोग हुने सामग्रीहरूको लागत महँगो पर्ने गरेको सर्वसाधारणको गुनासो छ।
तिहार पर्वमा विशेष गरी ग्रामीण तथा सहरी क्षेत्रमा सेलरोटी लोकप्रिय खाद्य वस्तुमा पर्ने गर्छ। सर्वसाधारणहरूले आआफ्नो गच्छे अनुसार तिहारको लागि सेलरोटी बनाउने गर्छन्। बजारमा राखिएको सेल कम गुणस्तर हुने र महँगो हुने गरेको हुँदा घरमा नै सेलरोटी बनाउने गरेको बताउँछन्।
अब अलि धेरै नै झन् लागत धेरै नै पर्ने भएकोले आफूले बनाउँदा अलि रहर पनि पुग्ने अनि त्यहाँबाट पैसा पनि अलिक बचत।
सहरी क्षेत्रमा दाउराको अभाव हुनुको साथै महँगो इन्धनको प्रयोग र सेलरोटीमा प्रयोग हुने सामग्रीको लागत पनि बढी पर्ने भएको हुँदा सेलको मूल्य बढी पर्न आउने सर्वसाधारणको भनाइरहेको छ। नेपाली चाडपर्वहरू आफैमा सम्पन्न छ। परम्परागत रूपमा सेल बनाउने र सेलरोटीको प्रयोग तिहार जस्ता चाडपर्वहरूमा बढी मात्रामा हुने गरेको छ। परम्परागत रूपमा बनाइने यस्ता सेलरोटीको लागत र खर्च भने बढ्दो अवस्थामा रहेको छ।
पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 4 मा रहेको रातो माटो बिक्रीबाट लाखौं आम्दानी हुने गरेको छ। चाडपर्वका अवसरमा घर लितपोतमा प्रयोग हुने रातो माटो गाउँघरमा प्रति केजी 20 देखि 50 रुपैयाँसम्म बिक्री हुने गरेको छ।
रातो माटो पाइने स्थानबाट प्रति बोरा 70 देखि 100 रुपियाँसम्म बिक्री हुँदा प्रति व्यक्ति 1 लाखसम्मको आम्दानी हुने गरेको रातो माटो व्यवसायहरूको भनाइ छ। चाडबाडको अवसरमा दैनिक 5 ट्र्याक्टरसम्म रातो माटोको बिक्री हुने गरेको छ।
70 रुपियाँले बेच्छौँ, 60ले बेच्छौँ होइन। यहाँबाट त 10-12 बोरा गाडी बिक्यो।
रातो माटो व्यवसायमा 25 जनासम्मको रोजगारी पाएको रातो माटो व्यवसायहरू बताउने गर्दछन्। दशैं र तिहारको अवसरमा रातो माटो बढी मात्रामा बिक्री हुने गरेको छ। अन्य ठाउँको तुलनामा यहाँको रातो माटो लिपपोत गर्न उपयुक्त भएको उपभोक्ताहरूको भनाइ छ। घर लिपपोतमा प्रयोग हुने रातो माटो बिक्री हुने यो देशकै एकमात्र स्थान हो। राम्रो भाउ पाउने र बिक्री समेत हुने गरेकोले यो पेसा अपनाउँदै आएको रातो माटो व्यवसायहरू बताउने गर्दछन्। ताप्लेजुङ, इलाम, झापा र पाँचथर जिल्लाको गाउँहरूमा रातो माटो बिक्री वितरण हुने गरेको छ। 5 वर्ष अघिबाट व्यावसायिक रूपमै रातो माटो बिक्री वितरण गर्दै आएका छन्। गत वर्षको तुलनामा यस वर्ष गाउँघरमा रातो माटो बढी माग भएको पाइन्छ। फिदिमको नेपाली पाखाको माटो बिक्री हुने गरेको छ। निजी जग्गाबाट व्यवसायीहरूले लिज तथा भाडामा लिएर रातो माटो बिक्री गर्ने गरेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणबाट नेपालमा भारतीय लगानीको वातावरण निर्माण हुने निजी क्षेत्रको विश्वास। भ्रमणलाई उपलब्धिमूलक बनाउन सक्नुपर्ने अध्यक्ष मुरारकाको भनाई। बैंक तथा वित्तीय संस्थाको कर्जाको ब्याजदर वृद्धि गरेको प्रति निजी क्षेत्रको असन्तुष्टि, ब्याजदर बढाउनु जायज नभएको भन्दै राष्ट्र बैंक समक्ष उजुरी गर्ने तयारी। चाडपर्वको अवसरमा सरकारी बजार अनुगमन फितलो हुँदा सर्वसाधारण उपभोक्ता महँगीको मारमा, बजार अनुगमन फितलो भएको गुनासो। कैलालीका वृद्धहरू कठिन श्रममा जोट्न बाध्य, दुर्गम ग्रामीण क्षेत्रका वृद्धहरू गिट्टी कुटेर जीवन जिउन बाध्य हुँदा राज्यको सामाजिक सुरक्षाको अवस्था कमजोर बन्दै। र पूर्वदेखि पश्चिमसम्मका नेपालीलाई जोड्ने पहाडी सूत्र सुरुवातमै कमजोर, मध्य पहाडी लोकमार्गको कालो पत्रे कमजोर भएको स्थानीयवासीको गुनासो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ।